कोशी प्रदेश सरकारको 2082 सालको मन्त्री परिषदको 16औं बैठक मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीको अध्यक्षतामा भर्खरै सम्पन्न भएको छ। उक्त बैठकले गरेका महत्त्वपूर्ण केही निर्णयहरू निम्नानुसार रहेका छन्। सर्वप्रथम 82 साल भाद्र 23 गतेबाट जेएनजी युवा पुस्ताहरूले खास गरी भ्रष्टाचारको उन्मूलन र सुशासनको प्रवर्धनको मुख्य माग राखेर थालनी गरेको विरोध प्रदर्शनको सन्दर्भमा जे जति युवा पुस्ताका आदरणीय व्यक्तित्वहरूले आफ्नो अमूल्य ज्यान गुमाउनु पर्ने जुन परिस्थिति उत्पन्न भयो, सो परिस्थितिप्रति मन्त्री परिषदले दुःख व्यक्त गर्दै सो सन्दर्भमा आफ्नो ज्यान गुमाउनु हुने सम्पूर्णप्रति सरकारको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतक परिवार जो शोकमा हुनुहुन्छ उहाँहरूप्रति हार्दिक संवेदना व्यक्त गर्ने निर्णय गरेको छ भने सो क्रममा घाइते भएकाहरू जो उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने पनि आजको मन्त्रीपरिषदको बैठकले निर्णय गरेको छ। त्यस्तै कोशी प्रदेशभित्र विरोध प्रदर्शनको क्रममा घाइते भई मृत्युवरण गर्नुहुने व्यक्तिहरूको परिवारको उपचार का निम्ति काजक्रिया खर्चको रूपमा प्रत्येक परिवारलाई, सोसँग सम्बन्धित परिवारलाई प्रदेश सरकारको तर्फबाट प्रति व्यक्ति 1 लाखका रूपमा सहयोग गर्ने निर्णय समेत गरेको छ। त्यस्तै कोशी प्रदेशभित्र रहेका विरोध प्रदर्शनको क्रममा घाइते हुनेहरूको उपचारका लागि लाग्ने खर्च प्रदेश सरकारले बेहोर्ने समेत आजको मन्त्री परिषदले अर्को निर्णय गरेको छ। त्यस्तै कोशी प्रदेश सरकारका मन्त्रालय मातहतका कार्यालयहरूमा भएको समग्र क्षति, त्यसको भवनको क्षति, उपकरणको क्षति, साधनहरूको क्षतिको मूल्याङ्कन गरी कति क्षति भयो र अब त्यसको पुनर्निर्माणको लागि कति लागत लाग्छ भन्ने कुराको अनुमानित सम्पूर्ण रकम र अनुमानित अङ्क र अनुमानित आधारहरू पेश गर्न प्रदेश सरकारको भौतिक पूर्वाधार तथा विकास मन्त्रालयले आगामी कार्तिक 9 गतेभित्रमा समग्र प्रतिवेदन पेश गर्न निर्देशन दिने निर्णय गरेको छ। त्यसलाई प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले 5 लाखभन्दा बढी घटीका पुँजीगत जुन कार्यक्रम छन् ती कार्यक्रमलाई स्थगित गर्दा र अन्य विभिन्न कार्यक्रमहरूलाई जो तालिम गोष्ठी सेमिनारसँग सम्बन्धित विशेष त्यस्ता कार्यक्रमहरू छन् त्यस्ता कार्यक्रमहरूलाई स्थगित गर्दाखेरि के कति रकम पुनर्निर्माणको निम्ति हामी खर्च गर्न सक्छौँ त्यसको गृह कार्य गर्न आर्थिक मामिला तथा योजना मन्त्रालयलाई निर्देशन दिने अर्को निर्णय गरिएको छ। त्यस्तै प्रदेश सरकार र सरकारका मातहतका निकायहरू, कार्यालयहरूमा रहेका सवारी साधन, 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन जो नोक्सान भएका छन् ती नोक्सान भएका सवारी साधनको स्थिति कति छ, कति चाहिँ जलेर नष्ट भएका छन्, कतिलाई तोडफोड भएकोलाई फेरि पुनर्निर्माण गर्न सकिन्छ, पुनः मर्मत गर्न सकिन्छ, त्यसको समग्र लेखाजोखा र त्यसको चाहिँ के भने मूल्याङ्कन गरेर आगा असोज मसान्तभित्रमा त्यसको प्रतिवेदन मन्त्रीपरिषद समक्ष पेश गर्ने अर्को महत्त्वपूर्ण निर्णय गरिएको छ। र हाललाई 5 लाखभन्दा घटीका सम्पूर्ण पुँजीगत कार्यक्रमहरू सबै मन्त्रालयले कार्यक्रम अगाडि नबनाई स्थगित गर्ने निर्णय गरिएको छ भने स्वास्थ्य मन्त्रालय, सामाजिक विकास मन्त्रालय, कृषि भूमि सुधार र सहकारी मन्त्रालयबाट प्राप्त भएको अस्थायी दरबन्दीको स्वीकृति सम्बन्धमा अघिल्लो आर्थिक वर्षमा कायम रहेको दरबन्दीलाई नै आधार मानी अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय समेत गरेको छ भने बैठकको सुरुमा माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीले वर्तमान परिस्थितिको बारेमा, समसामयिक अवस्थाको बारेमा त्यसको सामान्य समीक्षा समेत बैठक समक्ष प्रस्तुत गर्नुभई अन्तमा मुख्यमन्त्रीले आजको बैठक स्थगित भएको जानकारी गराउनुभयो। धन्यवाद।